बुवा बिस्तारै बिस्तारै बुवा। बुवा अब घर पनि यति धेरै टाढा छ, बाटो पनि यस्तो अप्ठ्यारो छ, म हजुरलाई बोक्छु है।
हजुर। होइन होइन बाबु, कहाँ बोक्नु, म पाप बोकाउन चाहन्न बाबु। अघि आउँदाखेरि नि बोकेर ल्याउनु भयो, अहिले पनि बोक्नु भयो भने मलाई पाप लाग्छ बाबु। मलाई डाक्टरले दुख्न कम हुने सुई दिएपछि अलि अलि लट्ठ्या छ बाबु, म बिस्तारै हिँड्न सकिहाल्छु नि।
बुवा अब अहिले पो हजुरलाई औषधिले लट्याइरहेछ त, अब यति टाढा छ घर पनि, बिस्तारै औषधिले काम गर्न छोड्यो भने त हजुरलाई झन् गाह्रो हुन्छ। त्यही भएर बुवा केही अप्ठ्यारो मान्नु पर्दैन, म बोक्छु है बुवा, आउनु त।
होइन होइन, छोडिदिनुहोस्। बुवालाई बिस्तारै म लिएर जान्छु। हजुर कहाँ पुग्नु पर्ने हो, हामीलाई यति धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। हजुरलाई पनि हतार छ होला, जानुहोस् है।
होइन होइन, मलाई केही त्यस्तो हतार छैन, म बुवालाई घरसम्म छोडिदिन्छु अनि म जान्छु नि है। बुवा आउनु त, आउनु बुवा, अप्ठ्यारो मान्नु पर्दैन बुवा, आउनु त।
सर।
बाबु म बिस्तारै हिँड्न सक्छु जस्तो लाग्छ मलाई, दुःख नगराउँ बाबु।
बुवा के दुःख, मैले हजुरलाई स्वास्थ्य चौकीसम्म त लगेँ, अब म यसरी बाटैमा छोडेर हजुरलाई जानु त। त्यही भएर बुवा म हजुरलाई घरसम्म छोडिदिन्छु, त्यहाँसम्म छोड्न पाएँ भने मलाई पनि ढुक्क हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन बुवा, आउनु त, आउनु बुवा, केही अप्ठ्यारो मान्नु पर्दैन, आउनु त।
ए भगवान् आइया।
कान्छीकी आमा, कान्छीकी आमा। ढोका त खुल्लै छ, कोही पनि बोल्दैनन् त। बारीतिर गएछन् कि क्या हो? कान्छीकी आमा, ए कान्छीकी आमा, कान्छीका बा, ए कान्छी। खोइ त कोही पनि बोल्दैनन्। होस्, अब भरे भोलितिर आउनु पर्ला।
है।
नमस्ते दाइ। नमस्ते।
नमस्ते। होइन, मैले तपाईँलाई कता कता देखा जस्तो लाग्छ नि।
मलाई पनि तपाईँलाई कहाँ देखा देखा जस्तो चाहिँ लाग्यो। साँच्ची है, तपाईँ हाम्रो कान्छीलाई केही वर्ष अगाडि माग्न आउनु भएको थियो है?
ए हो त, माग्न मात्रै हो र? त्यसको त मैले कुटाइ पनि खाएको छु। मेरो अगाडि त्यसको नाम पनि नलिनुहोस्।
त्यसो नभन्नु।